इच्छा सानो चाहना होइन, इच्छा जलिरहेको आगो हुनुपर्छ। त्यो आगोले डर जलाओस्, बहाना जलाओस्, आलस्य जलाओस्। आज तपाईँ जहाँ हुनुहुन्छ त्यो कुनै संयोग होइन। त्यो तपाईँले वर्षौं अघि आफ्नो दिमागमा स्वीकार गरेको स्तर हो। आज म तपाईँलाई एउटा किताबको बारेमा बताउँदैछु जसले धेरै मानिसको सोच मात्र होइन, पुरै जीवनको दिशा नै बदलिदिएको छ। यो किताबले कसैलाई एकै रातमा धनी बनाएको होइन, तर हजारौं मानिसलाई कमजोर सोचबाट शक्तिशाली सोचमा परिणत गरिदिएको छ। यो किताब सिधै भन्छ, यदि तपाईँ अझै पनि पैसा छैन भनेर रोइरहनु भएको छ भने समस्या पैसामा होइन, समस्या तपाईँको सोचमा छ। यो किताबको नाम हो थिङ्क एन्ड ग्रो रिच। यो कुनै सामान्य किताब होइन। यो किताब पढ्नेहरू भिडमा हराउँदैनन्, भिडलाई पछाडि छोड्छन्। धनी मानिसहरू भाग्य कुर्दैनन्, उनीहरू आफ्नै दिमागलाई काममा लगाउँछन्। यो किताबले एकदमै स्पष्ट कुरा सिकाउँछ, पहिले दिमाग धनी बनाऊ, पैसा पछि आफै दौडिँदै आउँछ। तपाईँलाई थाहा छ, तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो तपाईँले पहिल्यै आफ्नो दिमागमा स्वीकार गरिसक्नु भएको ठाउँ हो। किनकि दिमागले जुन कुरा स्वीकार गर्छ, जीवनले त्यही कुरा दोहोर्याउँछ। धनी सोच भएको मानिसले समस्या देख्दा डरले टाउको झुकाउँदैन। ऊ भन्छ, यहीँबाट मेरो स्तर बढ्नेछ। यो किताबले एउटा कठोर सत्य भन्छ, तपाईँले सानो सोच सुरु गर्नु भएदेखि तपाईँको जीवन सानो बन्दै जान्छ र जुन दिन तपाईँले ठूलो सोच्ने आँट गर्नुभयो त्यही दिनदेखि जीवनले तपाईँलाई गम्भीर रूपमा लिन थाल्छ। धनी बन्न सबैभन्दा पहिले स्पष्ट लक्ष्य चाहिन्छ, अस्पष्ट सपना होइन, ठ्याक्कै थाहा भएको लक्ष्य। यदि तपाईँलाई तपाईँ के चाहनुहुन्छ भन्ने नै थाहा छैन भने जीवनले तपाईँलाई के दिने? थिङ्क एन्ड ग्रो रिचले भन्छ, इच्छा सानो चाहना होइन, इच्छा जलिरहेको आगो हुनुपर्छ। त्यो आगोले डर जलाओस्, बहाना जलाओस्, आलस्य जलाओस्। अन्तिम प्रश्न एउटै छ, तपाईँ आफ्नो सोचलाई जुन स्तरमा राख्नु भएको छ त्यही जीवनभर बस्ने हो कि आजै धनी सोच रोजेर नयाँ अध्याय सुरु गर्ने हो? किनकि जब सोच बदलिन्छ, भाग्य मात्रै होइन, पुरै जीवन घुँडा टेकेर बदलिन्छ।